नायिका श्वेता खड्काको 46 लाख रुपैयाँ फिर्ता नगर्ने व्यवसायी पक्राउ परेका छन्। विजया दशमीको उत्तम साइत कति बजे भन्ने समेतको खबरको साथमा हामी उपस्थित छौँ। नारायणहिटी दरबार संग्रहालयमा राखिएको श्रीपेच चोर्न खोज्ने चोरले भने मलाई राजा हुन मन लागेको छ। नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सुप्रिया ढकाल। अब सुनौ खबर विस्तारमा। नायिका श्वेता खड्कासँग पैसा लिएर फिर्ता नगर्ने एक व्यवसायी पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवनका काजी गुरुङ हुन्। 86 लाख रुपैयाँ ऋण लिएर फिर्ता नगरेको भन्दै गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले हाल ती युवकमाथि अनुसन्धान गरिरहेको छ। खड्काले केही दिन अघि प्रहरीमा गुरुङलाई चेक बाउन्सको मुद्दा हालेकी थिइन्। सोही उजुरी परेकै कारण प्रहरीले आरोपित गुरुङलाई नियन्त्रणमा लिएको हो। गुरुङले पैसा फिर्ता गर्ने नाममा बैंकमा पैसा नै नभएको चेक श्वेतालाई दिएका थिए। उनलाई काठमाडौँ प्रहरी परिसरको टोलीले एक हप्ता अघि पक्राउ गरेर अनुसन्धान जारी राखेको छ। प्रहरीका अनुसार गुरुङ घर जग्गा व्यवसायी हुन्। श्वेता खड्का नायिका मात्र नभएर व्यवसायी समेत हुन्। उनले धेरै प्रकारका व्यवसाय सञ्चालन गरिरहेकी छन्। श्वेता पछिल्लो समय चलचित्रसँगै विभिन्न व्यवसायमा आबद्ध छिन्। नायिका श्वेता खड्का चलचित्र कहाँ भेटिएलाबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्। श्वेताले नायक श्रीकृष्ण श्रेष्ठसँग विक्रम सम्वत 2071 साल असार 23 गते विवाह गरेकी थिइन्। तर विवाह भएको करिब एक महिनापछि श्रीकृष्णको विक्रम सम्वत 2071 श्रावण 25 गते भारतमा उपचारको क्रममा निधन भएको थियो। यसपछि श्वेताले चलचित्र कान्छी निर्माण गरिन्। अभिनेत्री, सामाजिक अभियन्ता तथा उद्यमी Khadka Machhapuchhre bank limited brand ambassador पनि हुन्। श्वेता केही समय अगाडि दोस्रो पटक धनगढीका विजयेन्द्र सिंह राउतसँग वैवाहिक जीवनमा बाँधिएकी थिइन्। श्रीकृष्णसँग वैवाहिक जीवनमा बाँधिएको एक महिनामा श्रीमान श्रीकृष्ण श्रेष्ठको निधन भएपछि विक्षिप्त भएकी श्वेतालाई सामान्य जीवनमा फर्किन लामो समय लागेको थियो। नेपाली फिल्म क्षेत्रमा भने उनी धेरै लामो समयपछि फर्किएकी हुन् भने 3 वर्ष फिल्म अभिनयबाट टाढा रहेकी थिइन्। दर्शकवृन्द, अब अर्को प्रसङ्ग। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको बडा दशैंका विभिन्न साइत सार्वजनिक गरेको छ। असोज 21 गते बिहिबार बिहान 11:46 घटस्थापनाको साइत रहेको समितिका अध्यक्ष प्राध्यापक श्री श्रीकृष्ण अधिकारीले जानकारी दिए। घटस्थापनाका दिन चित्रा नक्षत्र र वैधृति योग परेकाले 11:46 अघि चित्रा नक्षत्र र वैधृति योगको शान्ति गरेर घटस्थापना गर्नुपर्छ। असोज 22 गते शुक्रबार झण्डा फेर्ने साइत 11:56 रहेको छ। पश्चिम फर्केर झण्डा फेर्नुपर्ने उनले बताएका छन्। असोज 25 गते सोमबार पचली भैरव यात्रा गरिन्छ। असोज 26 गते मंगलबार फुलपाती परेको छ। फुलपाती बेलुकाको समयमा गरिने र यसको साइत आवश्यक नपर्ने अध्यक्ष प्राध्यापक अधिकारीले बताए। फुलपातीकै दिन तुलजा भवानीलाई मूल मन्दिरबाट हनुमान ढोकाको मूल चोकमा यात्रा गराइन्छ। मूल चोकमै भवानीलाई साक्षी राखेर महाअष्टमीका दिन कालरात्रि पूजा सहित राज्यको तर्फबाट बोका र राँगाको बलि दिइन्छ। तुलजा भवानी यात्राको साइत बिहान 7:11 रहेको छ। तुलजा भवानीलाई बिहान 8:44 स्थिरासन गराइन्छ। असोज 27 गते बुधबार महाअष्टमी, त्यसै राति कालरात्रिको पूजा गर्नुपर्ने समितिले जनाएको छ। असोज 28 गते बिहिबार महानवमी पर्व मनाइन्छ। असोज 29 गते शुक्रबार विजयादशमी पर्व परेको छ। घटस्थापनाका दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान 8:19 विसर्जन गरिने साइत छ। विजयादशमीका दिन साइत खोजेर टीका लगाउनेका लागि बिहान 1:02को साइत शुभ रहेको छ। टीका लगाउने मानिस पूर्व फर्कनु पर्ने समितिले जनाएको छ। त्यस दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा भवानीको प्रसाद लगाउन सकिन्छ। विजयादशमीका दिन बिहान 7:01 तुलजा भवानीलाई मूल चोकबाट मूल मन्दिरमा फिर्ती यात्रा गराइने साइत छ। तुलजा भवानीलाई बिहान 8:32 स्थिरासन गराइने साइत पनि समितिले निकालेको छ।
खड्गयात्रा पनि यसै दिन गरिनेछ। आश्विन शुक्ल पूर्णिमाका दिन कार्तिक 2 गते सबै बलिपूर्ति गरिन्छ। त्यसै रात कोजाग्रत पूर्णिमा पर्व मनाइन्छ। अर्को प्रसङ्ग, नारायणहिटी दरबार संग्रहालयमा राखिएको श्रीपेच निकाल्न खोज्ने क्रममा पक्राउ परेका खिम बहादुर घरतीले आफूलाई राजा हुन मन लागेर श्रीपेच निकाल्न खोजेको प्रहरी समक्ष बताएका छन्। उनले दरबारमा बस्न मन लागेर श्रीपेच निकाल्न खोजेको बयान प्रहरी समक्ष दिएको स्रोतले बताएको छ। उनी अहिले प्रहरी नियन्त्रणमा छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। शुक्रबार बिहान अवलोकन गर्न पुगेका पश्चिम रुकुम मसीकोट 11 का घरतीले श्रीपेच राखिएको ठाउँबाट खुकुरी झिकेर सिसा फुटाउन खोजेका थिए। श्रीपेच बुलेट प्रुफ सिसाभित्र रहेकाले सुरक्षित रहेको बताइएको छ। त्यहाँ सुरक्षामा खटिएका नेपाली सेनाले उनलाई नियन्त्रणमा लिएको थियो। सिसा फुटाउँदा उनको हात समेत काटिएको छ।